बाहिर कति छन् त? 30वटा हाम्रा राजदूतावास छन्, कतिपय नियोग छन्। ती 30वटा राजदूतावास कुन मानदण्डका आधारमा, परराष्ट्र नीतिको कुन समझदारीका आधारमा आज चलिरहेका छन्? बेलायतको त भव्य राजदूतावास किन छ? राणा कालमा किनिएको त्यो भवन अहिले पनि छ। सभामुख महोदय, सोध्न चाहन्छु म सम्बन्धित परराष्ट्र मन्त्रीलाई, अर्थमन्त्रीलाई, विदेशका ती नियोगमा हामी कति व्यापार गर्छौँ, कति नोक्सानी नफान भइराखेको छ, त्यसलाई हामीले किन चलाएको छौँ? मलाई थाहा छ परराष्ट्र मन्त्रीको बारे नीतिको बारेमा हाम्रो मुलुकको देश चलाउने व्यक्तिलाई एकदमै कम चासो छ र कम जानकारी छ। आरोप लगाउन चाहन्छु। परराष्ट्र मन्त्रालयमा हत्तपत्त कोही जान पनि चाहँदैन। परराष्ट्रमा नियोग चलाउँदाखेरि हामीले भूगोललाई हेर्नुपर्छ। भूगोललाई, हाम्रो मुलुकलाई काम लाग्ने देश कसैले मन पराए पनि नपराए पनि हिन्दुस्तान हो, चीन हो, त्यसपछि छ भने संयुक्त राज्य अमेरिका हो। बाँकी मुलुकसँग हामीले कुनै समय राजालाई हरेक शहरपछि दरबार चाहिए जस्तै अहिलेका राष्ट्रपति र प्रधानमन्त्रीको स्वागत गर्न राजदूत राख्ने काम छैन। सानो ब्रसेल्सले सिङ्गो युरोप चलाउन सक्छ, साउदी अरेबिया मजदुर जान्छन्, ठिक छ, त्यो खर्च कटौती गर्नुहोस्। र विदेश नीतिमा आइरहेका समस्या, एमएमसीको विवाद छ, रोड एन्ड बेल्ट इनिसिएटिभको बारेमा हामीले राय बनाउनु परेको छ। हामीले भर्खरै हिन्दुस्तानमा मेघनाथले हनुमानलाई अथवा रामले रावणलाई प्रयोग गरे जस्तै अस्त्र प्रयोग गरेका छौँ। ब्रह्मास्त्र, वायवास्त्र बाहेक आज नक्सास्त्र। अब हामीले प्रयोग गरेको त्यो नक्सालाई विफल हुन नदिन जुन हामीले कूटनीति अपनाउनु पर्ने छ, के त्यसबारेमा हाम्रो मन्त्रालय सजग छ? के त्यसमा हामीलाई मेड्रिडको राजदूतावासले कुनै सहयोग गर्न सक्छ? त्यसमा हामीलाई डेनमार्कको राजदूतावासले सहयोग गर्न सक्छ? गरे बरु बेजिङले नै गर्ला, ध्यान पुर्याउनुहोस् यदि तपाईँलाई अगाडि बढ्न छ भने। होइन भने हिन्दुस्तानसँगै लेनीदेनी गरेर बदलिएको परिस्थितिमा गणतान्त्रिक तवरले निर्णय गर्नुहोस्।